भक्तवत्सल भगवानको
जय।
राधे राधे।
राधे।
एकचोटि सबैजनाले दुईटै हात माथि गरेर जोरदार ताली बजाइदिनुहोस् न आफ्नो लागि। कति आनन्द, आहा। तर एउटा कुरा मैले अनुभव गरेँ कोशजी, अघि सम्मानमा बजेको ताली र अहिले बजेको तालीको आवाज फरक छ नि। एकचोटि फेरि बजाउनुहोस् त आफ्नो लागि। ल सुन्नुहोस् त यो ताली
उस्तै उस्तै होइन?
होइन, यो तालीको आवाज ठुलो छ। किन? यो ताली आफ्नो लागि बजेको हो नि त।
आहा।
मनुष्य स्वार्थी छ, अरूको लागि हल्का फुल्का, आफ्नो लागि जोरदार। आहा। खैर ठिक छ, एउटा निवेदन गरौँ, जति पनि यहाँ बाहिर उभिएर बस्नुभएको छ, मिल्छ भने आएर भित्रै बसिदिनुहोस्। अलिअलि ठाउँ भइसकेको छ अहिले। चप्पल राख्नको पिरले होला, चप्पल ऊ त्यहाँ सुरक्षित राख्ने ठाउँ पनि छ है। किन कथा सुनेको आनन्द त पण्डालभित्र बसेर यसको पनि त अनुभव लिनुहोस्। जीवनमा अनुभवको कुरा हो, जीवनमा अनुभवले धेरै कुरा गराउँछ। हेर्नुहोस्, यो कथा पण्डालभित्र पलेटी कसेर बस्ने अनुभव त गरेर हेर्नुहोस्। हामी त उभिएर हेरेर आयौँ, के मजा के आनन्द, मजाले बस्नु पलेटी कसेर। यस्ता राम्रा राम्रा गद्दा लागेका छन् हजुरहरूको लागि। आउनुहोस्, जति पनि बाहिर उभिनु भएको छ हजुरहरू सबैजना भित्र बसिदिनुहोस् अनि यो कथाको आनन्द लिइदिनुहोस्। अहिले एउटा कुरा यहाँबाट हाम्रा उद्घोषक कोष खड्काज्यूले उद्घोष गरिरहनु भएको थियो। अहिले जुन हामीले नृत्य हेऱ्यौँ, त्यो नृत्य मामा घर र आमा घरका नानीहरूको हो। महाराजजीको सत्सङ्कल्पमा चलिरहेको संस्थामा आश्रित रहनुहुने, महाराजजीको छत्र छायामा रहनुहुने यी नानीहरूको दिव्य नृत्य देखेपछि मनमा एउटा भाव उत्पन्न भयो। राधे राधे। नसुन्ने कथा नसुन्ने हो भने कोशजी हुनुहुन्छ, म त कोशजी अगाडि बढाउँ कार्यक्रम भनिदिन्छु। त्यसो भए सुनौँ, गफ नगरौँ। भागवतजीमा एउटा श्लोक छ, श्रीमद् भागवत महापुराणको षष्ठम स्कन्धमा सन्तले भावयुक्त वर्णन गर्नुभएको छ यो श्लोकको। जब अजामिल थाहा छ, अजामिललाई नारायण नाम लिएको हुनाले त्यत्तिकै छोडेर यमका दूतहरू जानुभयो। यमराजलाई गएर भन्नुभयो, प्रभु हामी राजीनामा दिन्छौँ, हाम्रो काम सकियो, हामी काम गर्दैनौँ। किन? त्यसले नारायण नाम लियो, हामीले ल्याउन मिलेन भनिदिनु पर्यो, कसलाई लिएर आउने? त्यहाँ धर्मराजले भन्नुभएको एउटा श्लोक छ, जिह्वान भक्ति भगवद गुणनामधेयम् चेतस्य न स्मरति तच्चरणारविन्दम् कृष्णाय नो नमति यच्छिरै कदापि तानानयध्वमसतो कृत विष्णुकृत्यान्। कसलाई लिएर आउने? जसका जिह्वाले, जसका मुखबाट भगवानको नाम निस्कदैनन्। चेतस्य न स्मरति तच्चरणारविन्दम, जसका चेतनाले भगवानका चरणका चिन्तन गर्दैनन्। कृष्णाय यो नमति यत् शिर एकदापि, जसले श्री कृष्णको चरणमा गएर आफ्नो शिर झुकाउँदैन। कृष्णाय नो नमति यत् शिर एकदापि। त्यति मात्र होइन, जो कथामा गएर खुसु फुसु खुसु फुसु गरेर बोलिरहनुहुन्छ, कथा सुन्ने त बहाना हो, छिमेकी दिदीसँग गफ गर्ने चाहना हो, यो भाव राख्नुहुन्छ, त्यस्तालाई पनि यतै लिएर आऊ। तर हिजो भनेको थियौँ, घोडामा राखेर छाता ओढाउँदै सुविधायुक्त तरिकाले लिएर आउन्। त्यही भएर याद गर्नुहोला है, ध्यानले शान्त भएर सुन्नुहोस्। राधे राधे। यहाँ अहिले हामीले यति सुन्दर नृत्य देख्यौँ, यी मामा घरका साना साना भान्जीहरूको मनमा भाव आयो, महाराष्ट्रले कति राम्रो काम गर्नुभएको रहेछ। यी साना साना नानी बाबुहरू मात्र पढ्नु भएको छैन, आफ्नो क्षमता विकास पनि गरिरहनु भएको रहेछ। एउटा गाउँमा ठुलो बाढी पस्यो, ठुलो बाढी पस्यो, सबै जोगिए, कोही भागे, कोही बगे। एउटा केटो चाहिँ रुख चढ्न सिपालु रहेछ, हत्तपत्त गएर एउटा ठुलो रुखको हाँगोमा बसेछ। पानी अलिक कम भयो, पानी कम भएपछि गाउँका कोही व्यक्ति आए, यसो हेर्छन् रुखको डालीमा एउटा सानो बच्चो बसेको छ। त्यो बच्चोलाई तल उतारे ती व्यक्तिले। ती व्यक्तिले उतारेपछि हात पक्रिएर भन्छन्, बाबु त को होस्? त्यो बच्चोले भन्यो, जब बाढी पस्यो मेरा बाआमालाई बाढीले बगाएर लिएर गयो, मेरा अब कोही छैनन्, मेरो कोही पनि हुनुहुन्न। भिजेको कपडा, भोकाएको अनुहार, ती व्यक्तिको मन पग्लियो। ती व्यक्तिले ती रुखको डालीमा बसेका बालकलाई तल झारेर भन्छन्, बाबु आजदेखि त मेरो छोरा भइस्, आजदेखि त मसँग बस्छस्, त मेरो छोरा होस् आजदेखि। तर त्यहाँ त्यो कोही नभएको बालकको लागि जसरी एउटा व्यक्ति आयो त मेरो छोरा होस् भन्दै, त्यस्ता धेरै बालबालिकाहरू थुप्रै छन् जसलाई सहारा चाहिएको छ। उनीहरूको सहारा को भन्दा उनीहरूको सहारा मामा घर, आमा घर। मामा घर र आमा घर आदरणीय श्री बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजको सत्सङ्कल्पमा सञ्चालित ती मामा घर, आमा घर, यी सेवा प्रदायक संस्थाहरू सहारा बनिरहेको छ। तर म हजुरहरूलाई एउटा निवेदन गर्न चाहन्छु, सहारा त मामा घर बनिरहेको छ, सहारा त आमाको घर बनिरहेको छ, त्यस्ता बालबालिकाहरू थुप्रै छन्। तर अघि भनेको त्यो एउटा हाँगोमा बाढीबाट बच्नको लागि जसरी त्यो बच्चा माथि हाँगोमा बसेको थियो, त्यो एउटा हाँगोले थेग्ने बच्चा थियो, एउटा हाँगोले थेग्यो। तर हाम्रो समाजमा त धेरै बच्चा छन्, त्यो हाँगो अलिकति दह्रो चाहिन्छ क्या, दह्रो। त्यो हाँगा दह्रो भयो भने मात्र धेरै बच्चाहरूलाई थेग्न सक्छ। त्यो हाँगा लुलो भयो भने, त्यो हाँगा कमलो भयो भने, त्यो हाँगा अलिकति कमजोर भयो भने त लड्छ नि, भाँचिन्छ नि। यो भाँचिन नदिने काम हामी सबैको हो, हामी सबैको हो। कसरी मामा घर रूपी हाँगोलाई दह्रो बनाउने, त्यो जिम्मा हाम्रो हो। म यहाँ हजुरसँग पैसा मागिरहेको छैन है, फेरि सोच्नु होला कोटी होममा गयो कथाभन्दा धेरै पैसा माग्छन्। होइन, होइन, त्यो भ्रम नमान्नुहोस्, त्यो हटाउनुहोस्। म अहिले यहाँ जे बोलिरहेको छु पैसा मागिरहेको छैन, पैसा त हजुरले दिइरहनु भएको छ, त्यो त हाम्रो मनुष्यको स्वभाव हो। यत्रो यज्ञ भएको छ, यत्र ब्राह्मणहरू हुनुहुन्छन्, त्यो त हाम्रो कर्तव्य हामीले गर्नै पर्छ, त्यो त दिइहाल्नुहुन्छ हजुरहरूले, मैले यहाँबाट भनिरहनु पर्दैन, यो त गरिहाल्नुहुन्छ सेवा गर्ने कुरा। किन हामी नेपाली मनकारी छौँ, गर्छौँ। म यहाँ हजुरसँग पैसा होइन, ती मामा घरमा बस्ने ती नानी बाबुहरूको लागि करुणा मागिरहेको छु। ती बच्चाहरूको लागि सोच्नुहोस्, हजुरले पुस्तकको लागि भनेर केही दिनुभयो भने ती बच्चाहरूले भविष्य पाउनेछन्। ती बच्चाहरूलाई भोजनको निम्ति भनेर हजुरले केही प्रदान गर्नुभयो भने उनीहरूले ऊर्जा प्राप्त गर्नेछन्। हजुरले उनीहरूलाई माया प्रदान गर्नुभयो भने उनीहरूले संसार पाउनेछन्। त्यही भएर यो यज्ञमा आउँदा हो सबैले हामीले दान गर्छौँ, केही न केही सचिवालयमा गएर दान गरिरहेका छौँ, केही गरेनौँ भने त्यहाँ दान पेटीमा पनि कति न कति अलिअलि दान गरिरहेका होलाौँ। यहाँ 100 रुपैयाँ दिनु या 1000 रुपैयाँ दिनु त्यो रकम होइन, त्यो भावना हो, त्यो भावना हो। यहाँ दान उठाइरहिएको छैन। भ्रम होला, कतिको मनमा परेको होला कि कोटी होममा त दान उठाइरहेका छन्, रकम उठाइरहेका छन्। छोडिदिनुहोस् यो भन्न, आजदेखि कोटी होमले दान होइन, कोटी होमले दायित्व उठाइरहेको छ, कोटी होमले करुणा उठाइरहेको छ, कोटी होमले मामा घरका नानी बाबुहरूको दायित्व उठाइरहेको छ। शब्द परिवर्तन गरिदिनुहोस्, दान होइन दायित्व भन्ने गरिदिनुहोस् आजदेखि। यसमा चाहिँ बजाउनुहोस् न ताली जोरदार, अलिअलि बजाउनु भयो, जोरदार बजाउनुहोस्। दान होइन दायित्व हो। आमा त्यो थैलोमा पोको पारेर राख्नु भएको छ नि, मरेर जाँदा जाँदैन, यही हो। सरकारले कति वृद्ध भत्ता दिन्छ अहिले महिनाको? 4000। एक वर्षको दान गरिदिनुहोस्, केही बित्दैन, छोराछोरीले पालेका छन्। त्यो किन दिएको सरकारले बुढेसकालमा? के गर्नु छ, कहीँ जानु छ? छैन नि त। बुढेसकालमा यस्तै धर्म कर्म गर्नु, जीवनभर छोराछोरीलाई पाल्दा स्याहार सुसार गर्दैखेरि सबै सकियो भनेर दान पुण्य गर्न दिएको पैसा हो। छोराछोरीलाई च्यापी च्यापी लाखा भनेर दिनलाई होइन, यहाँ ल्याएर दिनुहोस्, यहाँ दिने ठाउँ हो यो है। ल कोही नछुट्नु होला, उता काउन्टर छ, सचिवालय छ, त्यहाँ लगेर दिने हो दान। एकैचोटि उठ्नुभयो भने फेरि मैले कल्ला कथा सुनाउने, एकैचोटि चाहिँ नउठ्नुहोस् है, आरामले, एकैचोटि उठ्नु हुँदैन। किन जानु छ एक दिन, सबैलाई थाहा छ, यो संसारमा कोही अजर अमर छैन। त्यही भएर धन सदुपयोग होस्, सदुपयोग होस्। राधे राधे। पिर पर्यो क्या हो? पर्या छैन। हेर्नु, यो हाम्रो शरीर छ नि, यो हाम्रो शरीरको गति के छ? केही छैन। लाग्ला हजुरहरूको मनमा, भन्न सजिलो छ, गर्न गाह्रो छ। एकचोटि आरामले ठन्डा दिमागले भरे बेलुका घर गएर सोच्नु होला, सोच्नु होला आनन्दले। जब बेडमा पुग्नुहुन्छ नि स्लिपिङ टाइममा, एकचोटि सोच्नु होला, यो शरीर संसारमा हामी आयौँ, हामीले जन्म लियौँ, आज यत्रो भएर हुर्कियौँ, बढ्यौँ, के हामीले जीवनमा मनुष्य भएर आएपछि गर्ने एउटा मुख्य राम्रो काम के गर्यौँ भनेर सोच्नु होला। मैले समाजको लागि के गरेँ, मैले अरूको लागि के गरेँ, आफ्नो लागि त धेरै गरेँ, कर कुटुम्बको लागि धेरै गरेँ, तर मैले सामाजिक कार्य के गरेँ? आज मलाई यी दुईटा व्यक्तिले नमस्ते किन गर्छन्? के का लागि गरेका छन्? मसँग केही स्वार्थ पाइरहेका छन्, त्यही भएर गरिरहेका छन्। आफ्नो लागि पनि भित्री मनको लागि सोच्नुहोला, धर्म आर्जन गर्नुहोला। धर्म कमाउने ठाउँ यो हो, धर्म आर्जन गर्नुहोला। त्यही भएर त भनिन्छ, भज नारायण भज नारायण भज नारायण सज्जन हो, भज नारायण भज नारायण।
भज नारायण सजन हो।
मर्नु छ निश्चय भोलि कि पर्सि, यही छ सहारा उस दिनको,
मर्नु छ एक दिन भोलि पर्सि,
भोलि कि पर्सि, यही छ सहारा उस दिनको।
उस दिनको।
भज नारायण भज नारायण भज नारायण सज्जन। यो
भज
मनुष्य दिन प्रतिदिन हाम्रो आयु घटिरहेको छ। भोलि बिहान हुँदा हाम्रो आयु थोरै कम भइसकेको छ है। मर्छौँ एक दिन, तैपनि एउटा हाम्रो दुईटा मनस्थिति हुन्छ अरे क्या। हाम्रो सोचाइ दुईटा हुन्छ। एउटा सोचाइले भन्छ म मर्छु, अब बाँच्दिनँ, एक दिन त मर्नै हो। तर अर्कोले भन्छ के को मर्छु, अहिले त केही भएकै छैन, धेरै कुरा गर्नु छ, अहिले धर्म कर्म गर्ने होइन, अहिले कहाँ मर्छु भन्छ अरे। भक्तवत्सल भगवानको किन उठाउनु पर्छ थाहा छ? जय भन्दा एक त हामी भगवानको नाम लिएर भगवानमा समर्पित छौँ, प्रभु अब जे गर्नु छ गराउनु छ हजुर हो भनेर भगवानमा सरेन्डर गरेको, आत्मसमर्पणम, आत्मसमर्पण गरेको जय भनेर। अर्को चाहिँ सन्तले भाव दिनुभएको छ, हामीले गरेका सानातिना खुजुरा पाप हुन्छन् अरे क्या। खुजुरा पाप, पापका पनि धेरैवटा क्याटेगोरीहरू छन्, पापका पनि धेरैवटा श्रेणीहरू छन्। जस्तो अब ठुला ठुला पापहरूको त यमराजले हेर्नुहुन्छ हिसाब किताब, माथि सब हिसाब किताब हुन्छ यसको त। अब साना साना पनि त पाप हुन्छन् नि हाम्रा। साना पाप भनेको अब हिँड्दा कमिलो किचियो, कक्रोच, मच्छड, झिँगा कति गएका छन्, यी खुजुरा पाप हुन्। यी खुजुराहरू पापहरू चाहिँ धेरै हुन्छन्। अब खुजुरा पाप, अब यहाँ बसिएको छ, गफ गरेर बसियो, यो पनि खुजुरा पाप हुँदैन, सबै हिसाब किताब हुन्छ। अनि खुजुरा पाप चाहिँ काखी मुनि गएर लुक्छन् अरे क्या, काखी मुनि। हाम्रो यी खुजुरा पाप सबै काखी मुनि लुकेका छन्। यी कमिलाको, मान्छेलाई नराम्रो भनेर बिजाएको, यी जति पनि पापहरू छन् सबै काखी मुनि लुकेका छन् अरे, सन्तको भाव हो। अनि यो चाहिँ जति साबुनले घोटे पनि, जति बडी वास लगाए पनि जाँदैनन्। यसका लागि के गर्ने? भगवानको नाममा दुईटै हात उठाएर जय भन्ने, सबै पाप झर्छन् अरे। पाप झारौँ एकचोटि। गण्डकी कोटी होम यज्ञको सबै झरे पाप। अब जसको हात उठेन नि अहिले, त्यो उहाँहरूको दोष होइन है, त्यो पापको दोष हो। त्यो पापले पक्रेको छ। No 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 no, हात नउठाऊ। तिमीले हात उठायो भनेर तिम्रो र मेरो त सम्बन्ध सकियो, ब्रेकअप। हात उठाउनु हुँदैन, त्यो पापले पक्रेको छ बिचराको हात कसरी उठोस्, उठ्दैन जबसम्म त्यो पापले रोक्छ। ल एकचोटि फेरि पाप झारिदिउ है। भक्तवत्सल भगवानको अब त सबै सकियो। लु आउनुहोस् कथा सुनौ। अब लव र कुश दिव्य व्यासपीठमा विराजित भएर वाल्मीकिजीको आश्रममा वाल्मीकिलाई कथा सुनाइरहनु भएको छ। यजमान हुनुहुन्छ शत्रुघ्न। यसरी आनन्दसँग कथा सुनाइरहनु भएको थियो। कथा सकियो, कथा विश्राम भयो। अनि कथा विश्राम भइसकेपछि अब कसलाई के कसलाई के दिम दिम लागेछ, केही न केही चाहिँ दिउँ। कसैले मृग चर्म दिनुभयो, कसैले जनेऊ दिनुभयो, कसैले कौपिन दिनुभयो, कसैले माला दिनुभयो, कसैले साधु वस्त्र वल्कल वस्त्र प्रदान गर्नुभयो, कसैले आयु प्रदान गर्नुभयो, कसैले के कसैले के, अनेक प्रकारका कुराहरू त्यहाँ प्रदान गर्नुभयो। अब दुई बालकले आफ्नी आमा जानकीतर्फ हेरे। जानकी मातालाई हेर्दा माता जानकी विवश हुनुभयो, केही बोल्न सक्नु भएन। आमाले भन्नुभयो, बाबु मसँग तिमीहरूलाई दिनको लागि केही पनि छैन है।
म प्रेम मात्र दिन्छु, अरू मसँग केही छैन दिनलाई। म तिमीहरूलाई मैले जन्म दिएँ 9 महिनासम्म गर्भमा राखेर, योभन्दा मसँग दिन केही छैन, त्यति हो मैले दिने। सबैभन्दा मुस्किल काम हो 9 महिना गर्भमा राखेर जन्म दिने, मैले त्यो मुस्किल कामै दिइसकेको छु, अब मसँग केही छैन है भनेर अङ्गालो माल्नुभयो, अङ्कमाल गर्नुभयो। अनि आमालाई दण्डवत गर्नुहुन्छ, गुरुहरूलाई साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। वाल्मीकिले भन्नुभयो, बाबु तिमीहरूले यो सुन्दर रामायण मलाई सुनायौ, अब यही रामायण अयोध्यामा गएर अयोध्याका राजा रामलाई पनि सुनाइदेऊ। अयोध्याका राजा राम हुनुहुन्छ, त्यो अयोध्याका राजा रामलाई पनि यो कथा सुनाइदेऊ। यति सुनाइदेऊ भने यो कथा सिद्ध हुन्छ, त्यति गर। शत्रुघ्न अयोध्या फर्कनुभयो। शत्रुघ्न दाजु फर्किसकेपछि अब यहाँ रामायण सुनाउन भनेर लवकुश अयोध्यातर्फ बढ्ने कार्यक्रम प्रारम्भ हुन थाल्यो। त्यो रात त्यहीँ बित्यो। राति सुत्ने बेला जानकी माता आफ्ना दुई छोराहरूलाई, एउटालाई दायाँ काँधमा अर्कोलाई बायाँ काँधमा राखेर सुत्ने गर्नुहुन्थ्यो। आज कुश र लवले सोध्नुभयो, आमा हाम्रा पिता को हुनुहुन्छ, हाम्रो बुवा को हो? सबै साथीहरूका घरमा बुवा हुनुहुन्छ, हाम्रो बुवा किन हुनुहुन्न आमा? को हुनुहुन्छ हाम्रो बुवा? आमा चुप लाग्नुभयो, केही बोल्नु भएन। जानकीले केही जवाफ दिन सक्नु भएन। कुश र लव आमाले केही जवाफ दिनुहुन्छ कि भनेर प्रतीक्षा गरेर बस्नुभयो। प्रतीक्षा गर्दा गर्दै कतिखेर निन्द्रा लाग्यो, पत्तो भएन। दुई भाइ भुसुक्क निदाउनु भयो। अब जवाफ दिनलाई केही जवाफ छैन, के दिने होला, के भन्नु? अयोध्याका राजा राम हुन् भनौँ भने कसरी भन्नु, मलाई नै निकालेका छन् त्यहाँबाट। छैनन् भने कसरी झुट बोल्नु? झुट बोल्नु पनि पाप हो, झुट बोल्नु हुँदैन। अनि कसरी मैले जवाफ दिनु भनेर चुपचाप मौन बस्नुभयो। बिहान भयो, कुश र लवलाई वाल्मीकिको आज्ञा छ अयोध्या गएर रामलाई यो कथा सुनाउने। अयोध्या गरेर रामलाई कथा सुनाउने आज्ञा प्राप्त भएपछि बिहानै आमाले श्रृङ्गार गरिदिनु भयो, चिटिक्क बनाइदिनु भयो, श्रृङ्गार गरेर राम्रो बनाइदिनु भयो। लव र कुश अब अयोध्याको लागि जानको लागि तयार हुनुभएको छ। आज माता जानकीले आफ्ना छोरालाई आफ्ना पिताहरूको दर्शनको निम्ति पठाउँदै हुनुहुन्छ। तर भन्नुभएको छैन कि ती जसको दर्शन गर्न जाँदैछौ ती तिम्रा पिता हुन् भन्नु भएन। यो जानकीको चरित्र हो, यो सीताको चरित्र हो। माता जानकी यति चरित्रवान, यति माता जानकीबाट आमाहरूलाई, स्त्री जातिहरूको लागि त यति संस्कार, यति शिक्षा प्राप्त छ के भन्ने। किन हाम्रो हिन्दू संस्कृतिले नारीलाई आदर्श मानेको छ। हाम्रो हिन्दू संस्कृतिले भन्ने गरेको छ, शास्त्रहरूले नै वर्णन गर्नुभएको छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीहरूको पूजा हुन्छ, जहाँ नारीहरूको सेवा हुन्छ, त्यहाँ देवताहरू रमण गर्ने गर्नुहुन्छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। सीतालाई आदर्श, भ्रिकुटीलाई आदर्श, यस्ता हाम्रा नेपालका विभूतिहरू हुनुहुन्छ, जसलाई आदर्श मान्ने गरिन्छ। माता जानकीले आफ्ना छोराहरूलाई चिटिक्क श्रृङ्गार गराइदिनु भयो। गुरु भएको स्थानमा कुश र लव पुग्नुहुन्छ, गुरुसँग गएर आज्ञा लिनुहुन्छ, गुरुदेव अब हामीलाई आज्ञा दिनुहोस्, हामी रामायण सुनाउन भनेर जान लागेका छौँ।
गुरुको आज्ञा प्राप्त भयो। अब अयोध्यातर्फ प्रस्थान कुश र लवको भएको छ। अब सिधै गएर भन्ने कुरा भएन, हामीसँग रामायण छ, हामी रामायण सुनाउन आएका, सुन्नुहोस्। त्यसरी भन्दा त यो कथाको आदर रहेन। बोलाएर सुनाउनुहोस् भनेपछि सुनाउने हो भनेर एउटा खुला चौडी थियो अयोध्याको निकट, त्यो खुला चौडीमा गएर एउटा रुखमुनि कुश र लव बस्नुभयो। हातमा एउटाले वीणा बोक्नु भएको छ अनि बाजा हातमा लिएर बजाउन थाल्नुभयो कुश र लव। कुश र लवलाई त यहाँ सम्बोधन गर्दै भनिएको छ, कस्ता हुनुहुन्छ कुश र लव भन्दा अत्यन्त स्वर सम्पन्नौ, सुन्दर स्वर भएका कुश र लव, जसको स्वरमा अत्यन्त मिठास थियो, जसले बोलेको मिठो सुनिन्थ्यो, जसले गाएको साह्रै मिठो सुनिन्थ्यो। भगवान श्रीरामका छोराहरूको आवाज यति प्रिय थियो, मिठो बोल्ने। कुश र लव दुई भाइ कम बोल्ने, तर जति बोल्ने साह्रै मिठो बोल्ने। हामीलाई हाम्रा शास्त्रहरूले दिनुभएको शिक्षा पनि हो है यो। धेरै बोल्नु हुँदैन अरे, धेरै बोल्नु पिटिक्कै हुँदै हुँदैन अरे है, चाहिँदो मात्र बोल्नुपर्छ अरे। हाम्रो आदत कस्तो हुन्छ, बोल्या बोले गर्ने क्या, बोल्या बोले गर्ने हुँदैन रहेछ। कम बोल्ने, जति बोलिन्छ मिठो बोल्ने, अप्रिय नबोल्ने। हामीले बोलेको कुराले कसैलाई दुःख हुन्छ भने, सत्य कुरा छ भने पनि बरु नबोलिदिने। सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम अप्रियम, शास्त्रले भन्नुभएको छ सत्य बोल, प्रिय बोल। तिमीले भनेको कुरा सत्य छ, तर त्यो कसैको लागि अप्रिय सुनिन्छ भने त्यो कुरा बरु नबोल, मनभित्रै राखिदेऊ। अनि हाम्रो नेपाली समाजले के उखान बनाउँछ, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। नबिकोस् चामल, अप्रिय बोल्नु हुँदैन, कसैलाई ठेस पुर्याउने गरी बोल्नु हुँदैन। चामल बरु नबिकोस्, त्यत्तिकै रहोस्, घुन लागोस् चामलमा, अप्रिय नबोलौँ, कसैलाई दुःख हुने गरी नबोलौँ, मिठो बोलौँ। चामल पनि बिक्दैन, पिठो बिक्दैन। के रे उखान? बोल्नेको चामल पनि बिक्छ, नबोल्नेको बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। कसले बनायो होला यो उखान? नबोल्ने, मिठो मात्रै बोल्ने, बोलेर कसैलाई नबिजाउने क्या, नबिजाउने। हेर्नुहोस्, किन बिजाउने? बरु चित्त बुझ्दैन गएर दुई थप्पड लगाइदिनुहोस्। कसैले नराम्रो गर्यो, बरु निकट मान्छे छन्, नजिकका मान्छे छन्, आफ्ना मान्छे छन् भने बरु दुई थप्पड लगाइदिनुहोस्। त्यो एकछिन दुख्छ, एकछिन दुखेर त्यो बिसेको हुन्छ, निको हुन्छ। तर कसैलाई वचनको बाण हामीले प्रयोग गऱ्यौँ भने नि त्यो वचनको बाण कहिले निको हुँदैन है। त्यसले सधैँभरि घोचिरहन्छ क्या, काँडो जस्तो हुन्छ अरे, त्यो खिल पल्टेको काँडो जस्तो घोचिरहन्छ। अप्रिय बोल्नु हुँदैन है, मिठो बोलौँ। म भन्ने गर्छु, भगवानले हामीलाई हेर्नुहोस् त दुईवटा कान दिनुभएको छ नि, नाकमा पनि दुईवटा पुवालहरू छन्, आँखा दुईटा छ, अनि यही मुख चाहिँ भगवानले किन एउटा दिनुभएको त? के भगवानसँग मुखको कमी थियो? सही आँखा चाहिँ भगवानसँग धेरै भएर दुईटा अनि मुख चाहिँ कम भएर एउटा दिनुभएको हो त? होइन। यो हाम्रो मुखाकृतिले नै हामीलाई सन्देश दिएको छ, धेरै हेर, धेरै सुन, तर बोल्न चाहिँ कम बोला है, मुख एउटा मात्रै छ। हामी चाहिँ ओहो हुँदैन त्यसरी धेरै बोल्न है। जति बोलिन्छ मिठो बोल्ने, प्रिय बोल्ने। आज कुश र लव अत्यन्त स्वर सम्पन्नौ, मिठा स्वरका धनी हुनुहुन्छ।
अयोध्याको त्यो चौडी थियो मैदान, त्यो खुला मैदान, त्यो मैदानमा बसेर रामायण कथा सुनाउन थाल्नुभयो। लयबद्ध रूपमा, सङ्गीतमय रूपमा, सङ्गीतका तानहरूमा, रागहरूमा रामायण गान गर्न थाल्नुभयो कुश र लव। त्यही रामायण गान गरेर बसेको छेउमा खेत रहेछ। त्यो खेतमा एउटा किसान खनिरहेका थिए। ती खनिरहेका किसानको कानमा रामायणको आवाज पुग्यो। रामायणको आवाज यति प्रिय छ जसलाई पनि एकछिन सुनौ सुनौ लाग्छ। अहिले यहाँबाट हिँड्नेहरू यहाँ उभिएर बसिरहनु भएको छ। रामायणको प्रभाव हो यो, सुन्न मन लाग्छ रामायण। ती खेतमा काम गरिरहेका किसानको मनले भन्यो, ओहो यति मजाले रामको नाम सुनिरहेको छ, रामायण कथा सुनिरहेको छ, एकछिन गएर छेउमा बसेर सुन्नु पर्यो भनेर ती खेतमा काम गरेका किसान लव र कुशको छेउमा गएर बस्नुभयो, सुन्न थाल्नुभयो रामायण। दिनभरि भयो, दिन बित्यो, दिनभरि रामायण सुन्नुभयो, भोक लागेन, प्यास लागेन। रात पर्यो, राति पनि दाजुभाइ रातभरि गाइरहने लव र कुश। रात भयो, रातभरि ती किसान घर फर्केनन्। ती किसान घर नफर्किसकेपछि राति नै किसानका परिवार खोज्न भनेर निस्किए। खोज्न भनेर किसानका परिवार निस्किएका खोज्दै खोज्दै पुगे जहाँ किसान लव र कुशको अगाडि बसेर हात जोडेर रामायण कथा सुनिरहेका थिए। ती किसानका परिवार पनि गएर एकछिन जाउँ भनेका चुप लागेर एकछिन बस भनेर किसानले इसारा गरे। ती परिवार त्यहाँ बसेका ती परिवार पनि रामायण कथामा मोहित भए, सबै बसे। बिहान भयो, रातभरि कथा चल्यो, बिहान भयो, किसानका सबै परिवार बसेर लव र कुशको रामायण सुनिरहेका छन्। अब छिमेकी हराए, गाउँघरको सहरमा पो अर्को कोठामा को छ थाहा हुँदैन, गाउँघरमा त सबै थाहा हुन्छ। अयोध्याको त्यो गाउँमा छिमेकी छैनन्, रातभरि हराएका कोही पनि छैनन्। खोज्न भनेर छिमेकी निस्किए। अब खोज्न भनेर छिमेकी निस्किएका छिमेकी पनि पुगे त्यहीँ लव र कुश भएको ठाउँमा रामायण सुन्न। अब हुँदाहुँदै त्यो घर, दुईटा घर, तिनटा घर, चारवटा घर गर्दा गर्दै पुरा गाउँ नै रामायण सुन्नलाई लव र कुशको अगाडि उभिएको छ। त्यहाँ पुरा गाउँ आयो। हुँदा हुँदै अर्को गाउँ आयो, अर्को गाउँ आयो, नगर आयो। धेरै दिन भइसक्यो, 2 दिन, 3 दिन, 4 दिन भइसक्यो। आज अयोध्यामा उठेको करहरू जम्मा गर्ने दिन छ। राजालाई ल्याएर करको विवरण सुनाउने दिन छ। मन्त्री आए, मन्त्रीले आएर अयोध्यामा कर नउठेको कुरा रामलाई सुनाए। महाराज आज कर उठेको छैन अयोध्यामा। रामले सोध्नुभयो, किन कर उठेन, के भयो, कहाँ गए मेरा प्रजाहरू? भन्दा महाराज विगत 4-5 दिनदेखि अयोध्यामा कर्फ्यू लागेको छ। हामीले बुझ्ने भाषामा भन्दा लकडाउन। 2019-20 मा याद छ नि लकडाउन कस्तो लागेको थियो कोरोनाले गर्दा। हो, अयोध्यामा रामायण कथाले गर्दा त्यस्तै लकडाउन लाग्यो। सबै घरको दैलो थुनेर घर बन्द गरेर रामायण सुन्न भनेर आएर बसेका थिए। विगत 4 दिनदेखि न कसैलाई भोक लाग्यो न कसैलाई प्यास लाग्यो। अयोध्यामा लकडाउन छायो, सबै विद्यालयहरू बन्द, सबै स्कुल ती पठन पाठन सबै बन्द भयो, कल कारखाना सबै बन्द भए। यति मात्र होइन, ती भएका पसल दोकानहरू सबै बन्द भए। अनि कर कहाँबाट आउँथ्यो? रामले सोध्नुभयो, किन मेरो राज्यमा यसरी कर बन्द भयो, मेरा प्रजाहरू कहाँ गए? भन्दा महाराज दुईटा साना साना ऋषि कुमारहरू आएका छन् बाहिर। ती ऋषि कुमारहरूले केही सुनाइरहेका छन् सङ्गीतमय रूपमा। उनीहरूले सुनाएको त्यो सङ्गीतमय कथा सुन्नको लागि सबै प्रजाहरू त्यहाँ गएर जम्मा भएका छन्। त्यो कारणले गर्दा अयोध्यामा सुनसान छ प्रभु। रामले भन्नुभयो, के सुनाएका छन् उनीहरूले? भन्दा सीताको चरित्र सुनाइरहेका छन् महाराज, सीताजीको चरित्र सुनाइरहेका छन् भनेर भन्ने बित्तिकै रामजीको मनले भन्यो, ओहो यो चरित्र त मलाई पनि सुन्नु छ, सीताको चरित्र त म पनि सुन्छु। एक काम गर, ती ऋषिकुमारहरूको चरणमा गएर बिन्ती गर कि अयोध्याको दरबारमा आएर उनीहरूले यो कथा सुनाइदिउन्। अयोध्याको दरबारमा आएर यो कथा वाचन होस् भनेर रामले मन्त्रीहरूलाई भन्नुभयो। मन्त्रीहरूले गएर लव र कुशलाई बिन्ती गरे। सबै अयोध्याका प्रजाहरू बसेर कथा सुनिरहेको स्थानमा गएर अयोध्याका मन्त्रीहरूले गएर बिन्ती गर्नुभयो, महाराज त्यो कथा हामीलाई हाम्रा महाराजलाई गएर हजुरले दरबारमा सुनाइदिनु पर्यो अरे भनेर भनिसकेपछि लव र कुशको मन अत्यन्त पुलकित भयो, प्रसन्न चित्त हुनुभयो। लव र कुश, आहा, जे चाहिएको थियो, किन हामीलाई त गुरुको आदेश थियो नि, रामलाई गएर कथा सुनाऊ, रामलाई गएर कथा सुनाऊ भन्ने गुरुको आदेश थियो। अब मन आनन्दित भयो, अब गएर हामी कथा सुनाउँछौँ। यसरी अब गएर हामी कथा सुनाउँछौँ भनिसकेपछि लव र कुशलाई भव्य स्वागतको बीचमा राजदरबारमा लिएर गइयो। अयोध्याको दरबारको मुख्य द्वारदेखि नै पुष्पवृष्टि गर्दै गर्दै अयोध्यामा लव र कुशलाई स्वागत गरिएको छ। अयोध्यावासीहरू सबै पछाडि पछाडि, लव र कुश अगाडि अगाडि रथमा आनन्दसँग दौडी अयोध्याका प्रजाहरू दौडिरहेका छन्। लव र कुश जाँदै हुनुहुन्छ। जाँदा जाँदै भित्र जानुभयो। भित्र सिंहासनमा प्रभु श्रीराम बस्नुभएको थियो। ती दुईटा ऋषिकुमारहरू लव र कुशलाई देखेर सिंहासनबाट उठेर रामले सम्मान गर्नुभयो। जबसम्म लव र कुश त्यहाँ पुग्नु भएको थियो, त्यहाँ पुग्दा त सिंहासन रामको राज सिंहासनभन्दा अग्लो स्थानमा व्यास सिंहासन तयार थियो। लव र कुशलाई राजा राम बस्ने भन्दा पनि अग्लो आसनमा राखिएको थियो। किन? यो व्यासपीठको गरिमा राजपीठ भन्दा पनि माथि छ। यो व्यासपीठको गरिमा त्यस्तो छ। यो व्यासपीठमा बसेर कथा सुनाउँदा कथा सुन्ने श्रोताहरू सधैँ तल बसेर सुन्नुपर्छ। यो नियम हो यहाँको। र यो व्यासपीठ यो सामान्य पीठ होइन। यो व्यासपीठको महत्त्व बेग्लै छ। यो व्यासपीठमा बस्दा अत्यन्त नियमपूर्वक विधिपूर्वक यहाँको गरिमा मान मर्दन नहुने गरी बस्नुपर्ने आसन हो यो। यो राज सिंहासन भन्दा पनि उच्च आसन हो। यहाँ जो नै आए पनि यहाँबाट उठ्नु पर्दैन। यो यस्तो आसन हो, व्यास सिंहासन, व्यासपीठ। आज लव र कुशलाई राजाको भन्दा माथिल्लो दर्जामा राखिएको छ। गएर लव कुश आफ्नो आसनमा विराजित हुनुभयो। रामले भव्य स्वागत गर्नुभयो ऋषिकुमार भनेर। ऋषिकुमार भनेर रामले अब गएर चरण प्रक्षालन गर्न लाग्नु भएको थियो। किन ऋषि आउनुभयो, गएर ऋषिकुमार ब्राह्मण बालक हुनुहुन्छ भनेर रामले चरण धुन लाग्दाखेरि कुश र लवले आफ्नो चरण हटाउनु भयो र भन्नुभयो, महाराज हाम्रा गोडा हजुरले नधुनुहोस्। रामलाई अचम्म लाग्यो, आज म ऋषिकुमार भनेर यी साना बटुकहरूको गोडा धुन खोजिरहेको छु, यिनीहरूले किन गोडा हटाउनु भयो उहाँहरूले भन्दा कुश र लव भन्नुहुन्छ, महाराज हामी हाम्रो भेष मात्र ऋषिकुमारको हो, हुन त हामी क्षेत्रीय बालक हौँ। हजुर पनि क्षेत्रीय, हामी पनि क्षेत्रीय, अनि किन हजुरले हाम्रो गोडा यसरी धुनुहुन्छ? नधुनुहोस्, नधुनु, हामी ब्राह्मण होइनौँ, हजुरले हाम्रो गोडा नधुनुहोस्। अब रामजीलाई झन् आश्चर्य लाग्यो, ओहो यति साना बालकहरू, 12-13 वर्षका बालकहरू, उनीहरूको मनमा यति ठुलो ज्ञान छ, यत्रो दिव्य ज्ञान उहाँहरूमा छ। ओहो, हजुरहरू को हुनुहुन्छ? रामले सोधिहाल्नुभयो, मनमा जिज्ञासा लाग्यो, हजुरहरू कसका सन्तान हुनुहुन्छ, हजुरहरूको पिता को हुनुहुन्छ भन्नुहोस् न। जब रामले सोध्नुभयो कुश र लवलाई, आफ्ना छोरा हुनु हुन त, तर राम सोध्दै हुनुहुन्छ हजुरहरूका पिता को हुनुहुन्छ? कुश र लव स्तब्ध हुनुभयो। यही प्रश्न हामीले आमालाई गरेका थियौँ, आमाले जवाफ दिनुभएको थिएन।
आजै राजालाई के भन्ने होला, हामी कसका सन्तान हौ, हामी कसका सन्तान हौ? दाजुभाइले एकअर्काको मुख हेर्नुभयो, पुरानो इतिहास याद आयो। भगवान वाल्मीकि भन्नुहुन्छ, यहाँ एउटा शब्द छ, नृढ क्रोश तनयौ। नृढ क्रोश तनयौ भनेर एउटा शब्द प्रयोग भएको छ यहाँ। कुश र लवले रामलाई भन्नुभयो, प्रभु महाराज, हामी निर्दयीका सन्तान हौँ। कुश र लवले रामलाई भन्नुभयो, हामी निर्दयीका सन्तान हौँ। रामले यो सुन्ने बित्तिकै रामको मन भक्कानिएर आयो। रामजीका आँखा रसाउन थाले। किन? विधाता हुनुहुन्छ, बाहिर लीला केही थाहा नपाए जस्तो गर्दै हुनुहुन्छ, तर भित्र थाहा छ रामलाई। यो लीलाको लागि बाहिर देखाउनु भएको छैन कि मेरा सन्तान हुन्, भित्र त किन थाहा नहुनु रामलाई। जब लव र कुशले भन्नुभयो, महाराज हामी त निर्दयीका सन्तान हौँ। सिंहासनमा बस्नुभएका राम सिंहासनबाट तल चिप्लिन खोज्नुभयो, सम्हालिन गाह्रो भयो रामलाई कि निर्दयीका सन्तान हौँ हामी भनेर मेरा छोराहरूले भनिरहेका छन्। किन निर्दयीका सन्तान? जब यी दुई बालक साना थिए, खेलिरहेका थिए, खेल्दा खेल्दै भोजन तयार भयो। भोजन तयार भएपछि आमाले, ए कुश, ए लव, भोजन तयार भयो, आऊ बाबु भोजन गर्न भनेर बोलाउनु भयो। बार बार आमाले भोजन गर्न बोलाउनु भयो, कुश र लव आएनन्। खेल्नमा आसक्त भएका, खेलमा आसक्त भएर खेलिरहेका बालकहरू आमाले बार बार बोलाउँदा पनि नआइसकेपछि आमालाई क्रोध आयो। अनुशासन क्रोध। क्रोधका पनि धेरैवटा प्रकारहरू छन्। यहाँ आएको क्रोधलाई रिस भन्न मिल्दैन, यो अनुशासन क्रोध हो। बच्चाहरूले कहिलेकाहीँ गल्ती गर्दा उनीहरूलाई अनुशासनपूर्वक क्रोध गर्न मिल्छ बा आमाले। आमाले भन्नुभयो रिसले, ए छिटो आओ। अझै पनि आएनन् कुश र लव। आमालाई झन् क्रोध आयो। आमाले भन्नुभयो, ए नृढ क्रोश तनयौ, छिटो आओ। ए निर्दयीका सन्तानहरू, छिटो खान आऊ, मलाई नसताऊ। आमाले रिसले अनुशासनपूर्वक भन्नुभएको थियो, ए निर्दयीका सन्तान हो, छिटो आओ। त्यही कुरा याद आयो, ओहो आमाले त भन्नुभएको छ नि त हामी कसका सन्तान हौँ, कसका? निर्दयीका। हामी निर्दयीका सन्तान हौँ महाराज। राम सुनेर भक्कानिन थाल्नुभयो। रामलाई धेरै पीडा भयो मनमा। गुरु वशिष्ठ त्यहीँ हुनुहुन्थ्यो। वशिष्ठले सम्हाल्नुभयो, वशिष्ठले सम्हाल्नुभयो, राम नदेखाऊ है, नदेखाऊ, देखाउनु हुँदैन। सम्हालिसकेपछि अब कुश र लव दिव्य मङ्गलाचरण गर्न प्रारम्भ गरेर रामायण प्रारम्भ गर्न थाल्नुभयो। अब रामायण कुश र लवले सुनाउनु भएको हो। यहाँभन्दा अगाडि जे कथा हामी सुन्छौँ कुश र लवले सुनाउनु भयो। अब